नमस्ते, हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and blog. आज मैले हजुरमा चार पाँच थरी सागलाई एकै ठाउँमा मिक्स गरेर पकाएको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले यहाँनिर रायो, लट्टे, चम्सुर, सुप र मेथी चार पाँच थरी सागलाई मिक्स गरेर आज यो रेसिपी हजुरमा सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पर्ने छिटो, सजिलो र भिटामिनयुक्त साग हो। यो हाम्रो शरीरको लागि एकदमै फाइदाजनक हुन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले चार पाँच थरी सागहरूलाई मिक्स गरेर लिएको छु। यहाँ चाहिँ छ सुपको साग पनि छ, बेथुको साग पनि छ, लट्टेको साग अनि रायोको साग पनि छ, त्यसपछि मेथीको साग अनि चम्सुरको साग गरेर मिनिमम चाहिँ चार पाँच थरी चाहिँ मैले मिक्स गरेर पकाउन गइरहेको छु। यसरी बनाएको साग चाहिँ एकदमै स्वादिलो हुनुको साथै हाम्रो शरीरलाई चाहिने प्रशस्त मात्रामा भिटामिनहरू पनि पाइन्छ। सबै सागहरूलाई यसरी मिसाएर पकाउँदा मिठो पनि हुन्छ। त्यसपछि यहाँनिर मैले लसुनलाई यसरी किचेर लिएको छु अनि एउटा डल्ले खोर्सानी म चाहिँ सिम्पल तरिकाले बनाउन गइरहेको छु। अब बनाउनुतर्फ जाउँ। यहाँ चाहिँ मैले कराईलाई तताउन राखेको थिएँ, कराई पनि तातिसकेको छ। अब यसमा चाहिँ मैले थोरै तेललाई राख्छु। तेललाई चाहिँ एकछिन राम्रोसँग तात्न दिने। यहाँ चाहिँ तेल तातिसकेपछि मैले थोरै जिरालाई राखेँ। जिराले चाहिँ सागलाई एकदम स्वादिलो बनाउँछ। अनि थोरै मैले ज्वानोलाई पनि राखेँ। ज्वानोले पनि स्वादिलो बनाउनुको साथै डाइजेस्टलाई चाहिँ एकदमै राम्रो काम गर्दछ। अब यहाँनिर मैले लसुनलाई पनि राखेँ। लसुनले पनि एकदमै टेस्ट दिने काम गर्दछ। अनि सुकेको खोर्सानी चाहिँ राख्नुपर्ने हुन्छ हामीले सागमा। अब यो राखेको सामग्रीलाई एकछिन चाहिँ मजाले फ्राई हुन दिने। यहाँ चाहिँ मजाले फ्राई भइसकेको छ। अब चाहिँ यसमा मैले सागलाई राख्छु। यसलाई चाहिँ मैले मजाले केलाएर पखालेर लिएको छु। अब सागलाई राखिसकेपछि राम्रोसँग चलाइदिने। हामीले यसरी सबै कुराको सागलाई यसरी मिक्स गरेर खाँदाखेरि सागमा पाउने प्रशस्त मात्रामा भएको भिटामिन चाहिँ हाम्रो शरीरलाई एकदमै राम्रो गर्दछ। अब यसलाई चाहिँ यसरी चलाइसकेपछि यत्तिकै छोडिदिने। साग यत्तिको भइसकेपछि चाहिँ मैले यसमा स्वादअनुसार नुनलाई राखिदिएँ। त्यसपछि मलाई चाहिँ सागमा मकैको पिठो राखेको एकदमै मनपर्छ। यहाँनिर मैले थोरै मकैको पिठोलाई लिएको छु। यसले चाहिँ सागलाई नरम बनाउनुको साथै एकदमै स्वादिलो पनि बनाउँछ। मैले यो मकैको पिठोलाई यसरी चारैतिर लाग्ने गरी यसरी राखेर राम्रोसँग चलाइदिने। हजुरहरू पनि एकपल्ट मकैको पिठोलाई राखेर साग खानु भएको छैन भने यसरी बनाएर खानुहोला, एकदमै नरम हुन्छ र अनि एकदमै स्वादिलो पनि हुन्छ। अब यसलाई यत्तिकै पाक्न दिने। यो सागलाई चाहिँ बेला बेलामा हामीले चलाउनु पर्ने हुन्छ। सागबाट चाहिँ प्रशस्त मात्रामा पानी रिलिज भइरहेछ। यसलाई चाहिँ राम्रोसँग सुक्ने गरी मजाले पकाउने, अनि चाहिँ हाम्रो साग पाकेर रेडी हुन्छ। यसलाई यत्तिकै अब मिनिमम 5 मिनट जति चाहिँ पाक्न छोडिदिने। फेरि पनि यस सागलाई यसरी बेला बेलामा चलाइदिनुपर्छ। 3-4 थरी सागलाई मिक्स गरेर पकाएको भएर फ्लेभर पनि फरक फरक किसिमको चाहिँ बास्ना आइरहेको छ। फ्लेभर पनि फरक किसिमको हुन्छ। अब लगभग साग पाकेर रेडी हुन थालिसकेको छ। अब 2 मिनट जति पकाएपछि हाम्रो साग पाकेर रेडी हुन्छ। यहाँ चाहिँ एकदमै स्वादिलो र एकदमै भिटामिनयुक्त साग चाहिँ पाकेर रेडी भइसकेको छ। ल हेर्नुहोस् त साथीहरू, एकदमै मिठो देखिरहेको छ। यहाँ चाहिँ मैले सागलाई यसरी सर्भ गरेको छु। ल हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने हुनुको साथै यो चाहिँ एकदमै भिटामिनयुक्त साग यसरी खानको लागि रेडी भइसकेको छ। छिटो मिठो बनेर तयार भइसकेको छ। हजुरहरूलाई मेरो यो छिटो मिठो रेसिपीको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो र युनिक रेसिपीहरू हजुरमाझ सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.